हनुमन्ते खोलामा आएको बाढीका कारण यो क्षेत्र पुरै डुबान भएको थियो र हामी तपाईलाई देखाइराखेका छौँ। अहिले पनि आज पनि यो क्षेत्रमा पानी अझै रहेको छ। हामी देखाइराखेका छौँ यो दृश्य, यो मध्यपुर ठिमी जुन यो क्षेत्र पुरै डुबानमा परेको थियो। हिजोसम्म पुरै डुबान रहेको यो क्षेत्र अहिले बिस्तारै यहाँ मोटरहरू लगाएर यहाँको पानीहरू निकाल्ने प्रयास भइराखेको छ। यहाँ विभिन्न गोदामहरू, त्यसै गरी पसलहरू, यो क्षेत्रमा भएका अधिकांश पसलहरू डुबानमा परेसँगै त्यहाँ भएका सरसामानहरू पुरै भिजेर नष्ट भएको छ।
अविरल वर्षाका कारण डुबानमा परेको भक्तपुरको अधिकांश स्थानको जनजीवन सामान्य बन्दै गएको छ। डुबान क्षेत्रको जलस्तर घटेसँगै जनजीवन सामान्य बन्दै गएको हो। डुबान भएको क्षेत्रमा अधिकांश मानिसहरू पानीले क्षति पुर्याएको सामानहरू मिलाउन व्यस्त रहेका छन्। कति घरमा पसेको पानी निकाल्नमै समय खर्च गरिरहेका छन्।
यो क्षेत्र पुरै डुबान भइसके पश्चात यहाँको अवस्था आज कस्तो रहेको छ भनेर हामी रिपोर्टिङको क्रममा हामी मध्यपुर ठिमी आइपुगेका छौँ र देखाइराखेका छौँ तपाईँ दर्शक वृन्दलाई। यहाँ किताबहरू, त्यसै गरी यहाँ कपीहरू, त्यसै गरी अन्य सामग्रीहरू पनि यहाँ यत्र तत्र छरिएर रहेको छ।
क्षति चाहिँ अन्डरग्राउन्ड कोठा बनाउनेहरूको चाहिँ क्षति धेरै भयो, जहाँ चाहिँ व्यवसाय गर्नेहरूको कुनै पनि सामानहरू निकाल्न पाएनन्।
हार्ट एट्याक होला कि भन्ने स्थिति पुगिसक्यो, किनभने सानो मान्छेलाई सानै पिरो ठुलो हुन्छ। अब हिजो दिनभरि न खाना खाएको छु, आज बिहान हल्का भात खाएको छु, त्योभन्दा अलिकति खाएको पनि केही छैन। अब किनभने अब दिवाली टाट पल्टिने बेलामा त त्यो भोक निन्द्रा भन्ने पनि हराउँदो रहेछ।
तर अधिकांश डुबानका कारण घर छाडेका सर्वसाधारण घरमा गई सरसफाईमा जुटेका छन्। त्यस्तै डुबानमा परेका अस्पताल, विद्यालय लगायत विभिन्न कार्यालयहरू बन्द गरी कर्मचारीहरू सरसफाईमा जुटेका छन्।
उपत्यकामा भएका खोलाहरू, त्यस वरपर भएका बस्तीहरू बेला बेलामा डुबानमा पर्दै आएको छ। यसका लागि सम्बन्धित सरोकारवाला निकायको ध्यान बेलैमा पुग्न जरुरी छ भने त्यस वरपर भएका बस्तीका स्थानीयहरू पनि सजग रहन जरुरी छ। एबी न्युज खबरका लागि क्यामेरामा प्रभात थापाका साथ किशोर चौधरी, भक्तपुर।